हामीलाई थाहा नै हुँदैन कि दैनिक हुने केही यस्ता गल्ती छन् जसले हामीलाई दिन प्रतिदिन बुढो बनाइरहेको हुन्छ अनि हामी उमेर नपुग्दै पाको देखिन थाल्छौँ। तर यस्तो हुनुमा हाम्रै सानातिना भुलहरूको भूमिका रहेको हुन्छ भन्ने कुरा चाहिँ कमैलाई थाहा होला, जसले तपाईँको उमेर घटाइरहेको छ र समय अगावै बुढो बनाइरहेको छ। त्यसैले स्वास्थ्य सम्बन्धी विभिन्न साइटहरूको सहयोगमा हामीले त्यस्ता खराब बानीको सूची प्रस्तुत गर्न गइरहेका छौँ। यो भिडियो अन्त्यसम्म हेर्नुहोला र तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी यस्तै भिडियोहरू तपाईँको लागि राखिरहेका हुन्छौँ। निन्द्राको कमी। निन्द्राको कमीले आँखा मात्रै होइन, मानिसको आयुमा पनि असर गर्छ। दिनमा कम्तीमा 7 घण्टा सुत्नु अति आवश्यक छ। साथै निन्द्राको कमीले दिमागमा बोझ र वजन पनि बढ्न थाल्छ। यसो भन्दैमा धेरै सुत्नु फाइदाजनक हुन्छ भन्ने छैन। ठिक्क सुत्नु स्वास्थ्यका लागि राम्रो हुन्छ। एकैसाथ धेरै काम गर्नु। एकैसाथ 2 वा 2 भन्दा बढी काम गर्नु र दैनिक घन्टौँसम्म काममा खटिनु मानव स्वास्थ्य र शरीरका लागि हानिकारक छ। एकसाथ धेरै काम गर्नुलाई कतिपयले राम्रो मान्लान्, तर यसले दिमागमा धेरै तनाव बढ्छ, जसको सिधा असर शरीरमा पर्न जान्छ। रिसर्चका अनुसार तनावले बुढ्यौली छिट्टै ल्याउँछ। धुम्रपान। धुम्रपानले केही दिनमै छालामा गलत असर गर्न थाल्छ। यसले छालालाई छिट्टै चाउरी पनि पार्न थाल्छ। साथै धुम्रपानले शरीरमा भिटामिन सी को स्तर पनि घटाउँछ, जबकि भिटामिन सी को काम नै छालालाई सुक्खा हुन नदिने र आवश्यक मोइस्चराइजर कायम राख्ने रहेको छ। साथै निकोटिनले छालाको चमक खोस्ने र चाउरी पार्ने काम गर्छ। धेरै समयसम्म बस्नु। धेरै बस्नु पनि स्वास्थ्यका लागि फाइदाजनक हुँदैन। यसले मुटु रोग, क्यान्सर तथा मोटोपनको खतरा बढ्छ। नियमित कसरतबाट यस्तो खतरा कम गर्न सकिन्छ। साथै यसले हाम्रो आयु पनि बढाउँछ। जसले हप्तामा कम्तीमा 150 मिनट कसरत गर्छ उसको आयु कसरत नगर्नेहरूको भन्दा 10 देखि 13 वर्ष बढ्ने गर्छ। ठुलो स्वरमा म्युजिक सुन्नु। कानमा पर्ने असरले पनि मानिसलाई उमेर नपुग्दै बुढो बनाइदिन्छ। जसले निकै ठुलो आवाजमा म्युजिक सुन्छ उसको सुन्ने क्षमता पनि बिस्तारै कम हुँदै जान्छ। खास गरी हेडफोनमा ठुलो आवाजमा सुन्नु हाम्रा लागि निकै नोक्सानदायक हुन सक्छ। अत्याधिक मेकअप। मेकअपका कारण आउँदै गरेको बुढोपन छिट्टै थाहा हुँदैन। यसको असर केही वर्षमा देखिन थाल्छ। जसमा बढी केमिकल, अल्कोहल र सुगन्ध हुन्छ त्यस्तो प्रोडक्टले छालालाई छिट्टै असर गर्छ। यसले अनुहारमा आवश्यक बोसो पनि घटाउँछ भने उमेर अगावै चाउरी पर्न थाल्छ। तपाईँ दैनिक मेकअप गर्नुहुन्छ भने पनि सुत्नु अघि राम्रोसँग मुख धुन नभुल्नुहोला। धेरै मिठाई खानु। ज्यादा गुलियोले पनि मानिसको उमेर तथा छालामा असर गर्छ। सान डिएगो छाला रोग विशेषज्ञ सुवर्ट भन्छन्, सुगरको मोलिक्युलले छालाका कोशिकाहरूसँग मिलेर त्यसलाई सुक्खा बनाइदिन्छ। यसले छाला निकै फुस्रो र चमकविहीन देखिन थाल्छ। साथै आँखाको मुनि कालो घेरा बस्न थाल्छ। साथै छाला चाउरी पनि पर्छ।